नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा र आरामै छु र तपाईँहरू पनि एकदमै आराम कुशल हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। अनि मेरो भिडियोलाई चाहिँ मन पराएर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भएको छ, thank you so much. अनि भिडियोलाई चाहिँ पुरा हेरिदिनुहोस् होला भनेर पनि रिक्वेस्ट गर्न चाहन्छु। अनि आज म चाहिँ यो खिचडी बनाउँदैछु गहत र चामलको। यसले चाहिँ हाम्रो पेटलाई सफा गर्छ है।
र खिचडी पनि पाकिसक्यो है, कस्तो मजाको भएको छ। अनि यसले चाहिँ हाम्रो स्वास्थ्यलाई पनि एकदमै राम्रो गर्छ, विशेष गरेर पेटलाई सफा गर्छ अरे यो गहतले। अनि त्यही भएर अब यो पाकिसक्यो। अनि हामी चाहिँ यसरी पनि खान्छौँ है साथीहरू। यो चाहिँ एकदमै अनि सबै झरेर कस्तो भएको छ भाँडा चाहिँ। खिचडी पनि पाकिसक्यो। अब तरकारी पकाउँछु अनि त्यसपछि यहाँ धन्दाहरू निकै छ, यो धन्दाहरू सबै गर्छु।
आउनु आमा। मेरो त नलाउनु। आमा, कहाँ पो जानुभयो आमा?
माथि गयो।
किन जानुभएको माथि भात खाने बेला? आमा, छिटो आउनु। होइन, भात पस्किराखेको छु त।
भातको भाँडो सकिएको?
अँ, सबै एकैचोटि सारे।
अब यत्रो भात सकिन्छ।
कता पो जानुभयो?
माथि गएको छु।
यहाँ छ नि राजकिन जम्मा।
धेरै हुन्छ।
ए, म यति नै खान्छु, धेरै खाँदिनँ। ल, अचार बाटो अलिक सुन्दर अचार।
गुन्द्रुक खाने, गुन्द्रुक खाने त।
कति अमिलो गुन्द्रुक हौ।
साँच्चै भएको छ। पेट साह्रै सफा गर्छ।
दाल अलिक खानुहुन्छ आमा?
ए, खाएको त छोएको त छुइनँ।
त्यो मही कहाँ लाउने अब?
हाल्यो।
दुईजना मात्रै भयो। फेरि सानो त अलिक रुगाले पनि लागेको छ त। दाल अलिक खानुहुन्छ?
के भयो?
दाल म त सक्नु परेको। ए, अचार त सक्यो त होइन?
सकियो त।
खाने भयो।
यसको दाना भित्रको पत्थरै हुँदैन।
के को दाना?
र आज चाहिँ हामीले गहतको खिचडी पनि मजाले बनाएर खायौँ। एकदमै मिठो हुँदो रहेछ। मैले चाहिँ पहिलोपटक खाएको, एकदमै मिठो लाग्यो। अनि यसले चाहिँ स्पेसली हाम्रो पेटलाई सफा गर्छ अरे भनेर चाहिँ हिजोदेखि आमाले भनिरहनु भएको थियो। आज मैले पकाएँ, एकदमै मिठो भयो। अनि आमा र मैले चाहिँ मजाले नै खायौँ, बुवाले चाहिँ अलिकति मात्रै खानुभयो। अनि जति पनि मेरो भिडियो हेरेर तपाईँहरूले मन पराइदिनु भएको छ, thank you so much. तपाईँको लाइक कमेन्ट गरेर मलाई एकदमै सपोर्ट गरिरहनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु। र जति पनि हेर्दै हुनुहुन्छ भिडियो कसैको भनेदेखि चाहिँ एकदमै पुरा हेरिदिनुहोस् होला। त्यसो गर्दाखेरि चाहिँ उता वाच टाइम चाहिँ बढेर जान्छ। मेरो चाहिँ कस्तो समस्या भइरहेको छ भने वाच टाइम चाहिँ यति धेरै देखिन्छ, एकछिनमा हेर्दा घट्छ क्या, ट्याङऱ्याङ्गै घटेर तल झर्छ। तर पनि केही छैन, आफूले अब हार्नु भएन, गर्ने अब यो गर्नुपर्छ निरन्तरता भन्ने नै लागेको छ। भन्दै लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, पुरा हेरिदिनुहोस्। Bye bye.